नमस्कार, यो हो बहसको आजको अङ्कमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीका उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने निर्णय गरेसँगै यो विषय निकै पेचिलो बनेको छ। सचिवालयको बैठकले बामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने निर्णय गरेको केही घण्टापछि नै प्रधानमन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सचिवालयको बैठकलाई नमान्ने जनाउ दिएको समाचारहरू सञ्चार माध्यमहरूमा आइरहेका छन्। यदि यो सत्य हो भने नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिमा त यसले उथलपुथल ल्याउने देखिन्छ नै, सँगै देशको समग्र राजनीतिलाई नै यसले प्रभावित पार्ने पनि देखिन्छ। विश्लेषकहरू यसै भनिरहेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी यो सन्दर्भ अनि पछिल्ला केही समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीले स्टुडियोमा निम्ताएका छौँ पूर्व मन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद शेरबहादुर तामाङलाई। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के भयो तपाईँको पार्टीमा त भाँड भैलो नै देखियो त पछिल्लो समयमा?
होइन, अब तपाईँले जुन शब्द प्रयोग गरिराख्नु भएको छ त्यो तहको होइन, किनभने पार्टी एउटा पार्टी भनेपछि पार्टी सिस्टममै चल्छ र त्यो सिस्टम भनेको पार्टीका निर्णयहरू हुन्छन्, त्यो निर्णयहरू कार्यान्वयन हुन्छन्। अब त्यो जुन ढङ्गले अहिले प्रचार आइरहेको छ, भएका निर्णय कार्यान्वयन गर्दिन भन्नुभयो अरे भन्ने चाहिँ समाचार मात्रै हो।
त्यही भएर मैले त्यो भाँड भैलो शब्द प्रयोग गरेको कि।
त्यस्तो भन्नुभयो भन्ने कुरा चाहिँ काहीँ सार्वजनिक रूपमा आएको छैन, होइन। त्यसो भएको कारणले अब यो भएका निर्णय कार्यान्वयन गरेर जाने नै विधि हो, पार्टी सिस्टम नै त्यही हो र त्यो विधि चाहिँ हामीले स्थापित गरेनौँ भने त तपाईँले भने शब्द जस्तै चाहिँ हुन्छ फेरि।
जस्तो सचिवालयको यो निर्णयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मान्दिन भनेको यदि साँचो हो भने र भोलिका दिनमा उहाँले मान्नु भएन भने त्यस पछाडिको अवस्था त डरलाग्दै होला होइन पार्टीभित्र?
त्यस पछाडिको अवस्था पार्टीको एउटा स्थापित मान्यता, पार्टीको डिसिजन गर्ने प्रवृत्ति, त्यो पार्टी भनौँ न अध्यक्ष भएर पार्टीको चाहिँ अध्यक्षता गरिसके पछाडि अब बरु निर्णयमा असहमति हुनसक्छ, त्यहाँ सर्वसम्मत निर्णय भएको भन्ने बुझिन्छ। जहाँसम्म तपाईँको चाहिँ बामदेव गौतमजीलाई प्रधानमन्त्री बनाउने गरी संविधान संशोधन गर्ने खालको कुरा पनि उठ्यो, होइन। त्यसको हामी त्यसको पक्षमा थिएनौँ, आम कार्यकर्ता पनि थिएन, आम नेपाली जनता पनि थिएन। त्योसम्म हामी चाहिँ त्यो स्वीकार्नै सक्दैनथ्यौँ यदि त्यो आएको थियो भने।
सांसद बनाउने पक्षमा नि
तर सांसद बनाउने सम्म हदसम्म हो भने अब त्यो के फरक पर्यो र उहाँलाई सांसद बनाउने गरी पार्टीले एउटा निर्णय नै गरिसके पछाडि।
तपाईँले भन्नुभयो नि के फरक पर्यो र भनेर भन्नुभयो नि, फरक त पर्यो नि। जनताले हराइदिएको मान्छेलाई सांसद बनाउनु भनेको त्यो जनमतको अपमान हो कि होइन भन्नुहोस् त?
अब त्यसो त हामीले अगाडि यो कुरालाई क्रस नै गरिसक्यौँ, किनभने जनताबाट निर्वाचित र एउटा त्यो तहको नेताहरू आफू आफ्नो पोजिसन के हो भन्ने कुरा आफूले डिसिजन चाहिँ गर्नै पर्ने हो। हामीले यसभन्दा अगाडि पनि सचिवालय सदस्य अर्को एकजना हाम्रा प्रवक्ता उहाँलाई लगि नै सक्यौँ, उहाँ पनि गोर्खाबाट पराजितै हुनुभएको हो र उहाँलाई पनि लगि नै सक्यौँ।
नारायण काजी श्रेष्ठलाई बनाइसक्नुभयो।
यसरी हेर्दाखेरि तपाईँको चाहिँ आफू जाने कि नजाने भन्ने कुराको स्वयं डिसिजन पनि गर्नुपर्ने हुन्छ कि म आगामी निर्वाचनको प्रत्यक्ष निर्वाचनतर्फै जान्छु भन्ने कुराको डिसिजन गर्ने अथवा होइन म यतैबाट जाने भन्ने कुरा पार्टीभित्र एउटा छलफलको विषय चाहिँ आफूले पनि डिसिजन गर्नुपर्ने हुन्छ।
आफू जाने या नजाने त्यो नैतिकताको सन्दर्भमा के गर्ने भनेर त्यो आफूले निर्णय गर्ने एउटा विषय होला। तर देशको ठुलो पार्टी जसले हारेका नेताहरूलाई धमाधम सांसद बनाउँदै जाने यो जुन नजिर स्थापित गर्दैछ नि, यसले लोकतन्त्रको जनमतको कति हदसम्मको अपमान भयो भन्नुहोस् त?
अब हो त्यस्तो छ। विगतमा पनि तपाईँको चाहिँ स्थानीय तहहरूमा पराजित भएका मान्छेहरूलाई हामीले सांसद बनाएका छौँ। अनि अब त्यस पछाडि तपाईँको चाहिँ अरू पनि पोस्टहरूमा हामीले मनोनयन गरेका छौँ, निर्वाचनमा हारे पछाडि अरू पोस्टहरूमा मनोनयन गरेका छौँ।
जस गलत चाहिँ भएको छ।
यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा जनताको मतको कदर गर्ने व्यवस्था हो। त्यसो हुँदा यो कुरालाई आफू पनि कुन धरातलमा उभिने भन्ने कुरा स्वयं व्यक्तिले पनि निर्धारण गर्ने कुरा र व्यक्तिले आफू पराजित भइसके पछाडि अन्य चिज प्राप्तिको लागि जुन ढङ्गले लाग्ने खालको परिस्थिति देखा परेको छ। त्यसैले यो खालको शासन व्यवस्थामा हुने त्यही हो, फेरि पनि हुने त्यही हो। यहाँ
तर व्यक्तिले निर्णय गर्ने कुरा हो भनेर यहाँले भनिरहँदा नेताहरू के भन्नुहुन्छ भने पार्टीले जिम्मेवारी दिइसकेपछि त हामीले मान्नै पर्यो नि भनेर भनिदिनुहुन्छ कि फेरि?
होइन, यस्तो दुइटैको चाहिँ वेभलेन्थ मिलेर मात्र हुन्छ नि त। पार्टीले जतिसुकै जिम्मेवारी दिन्छु तिमी चाहिँ यो पदमा जाऊ भने पनि म चाहिँ जनताको निर्वाचनद्वारा नै आउँछु भनेर उहाँले अडान लियो भने त पार्टीले जबरजस्ती त गर्दैन यस्तो चिजमा। तर जहाँसम्म पार्टीको चाहिँ अन्य पार्टी गतिविधि, पार्टीका काम, पार्टी सङ्गठन निर्माण र को कार्यक्रम हो भने, पार्टी सङ्गठन निर्माणसँग जोडिएका चाहिँ कामहरू हो भने त्यो कुरा पार्टीको आदेशअनुसारै चल्छ। त्यसमा आनाकानी गर्न मिल्दैन।
हुन त यो त्यति नौलो विषय पनि होइन। झट्ट सुन्दाखेरि चाहिँ हारेकालाई सांसद भने जस्तो लाग्छ, तर दुई दुई ठाउँबाट हारेका तात्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाललाई प्रधानमन्त्री नै बनाएको नजिर पनि छ। जे भए पनि यति बेला जो हारेकालाई धमाधम यो सांसद बनाउँदै जाँदाखेरि नेकपाको साख चाहिँ नराम्रोसँग गिरिरहेछ भन्ने त्यो अनुभूति तपाईँहरू जस्ता नेताहरूलाई भयो होला है हुन चाहिँ।
अब प्रश्न हामी केही मान्छेहरूलाई लाग्न सक्छ र केही मान्छेहरूलाई नलाग्न पनि सक्छ, यो के भइरहेछ र सबै ठिकै त भइरहेछ भन्ने पनि लाग्न सक्छ। तर प्रश्न चाहिँ जनताको कोणबाट कस्तो प्रश्न आइरहेछ भन्ने कुराको विश्लेषण गर्नु जरुरी छ। र यो कुरा भन्दाखेरि जनताले पनि त्यति निको मानि नरहेकै अवस्था हो। त्यस्तो हुँदा अब यद्यपि पार्टीले डिसिजन गरेर अगाडि बढाइसके पछाडि त्यो पार्टीभित्रको निर्णयलाई जस्तोसुकै अप्रिय निर्णय हुनसक्छ पार्टीमा, तर त्यो अप्रिय निर्णयलाई पनि कार्यान्वयन गर्ने हो। तर तपाईँको चाहिँ त्यसमा आफ्नो रिजर्भेसन, आफ्नो फरक मत राख्ने हो र कार्यान्वयनको क्रममा त्यो चाहिँ साँच्चै गलत देखियो भने त सच्याउने दिन आउँछ फेरि।
तर तपाईँले भने जस्तो त्यस्ता अप्रिय निर्णयहरूलाई तपाईँहरू जस्ता नेता कार्यकर्ताहरूले औँला ठडाउने त्यो हिम्मत गर्न सकिन्न कि भोलिको राजनीति के होला भनेर तपाईँहरूलाई त्यो चिन्ता लाग्छ?
अब सकेकै हो नि, होइन तपाईँलाई म बताउँ, औँला नठडाएको हो भने पार्टी के निर्णय गर्न खोज्दै थियो, एक खालको चाहिँ नेपथ्यमै भए पनि छलफल त बढेकै हो। तपाईँको चाहिँ संविधान संशोधनको कि राष्ट्रिय सभाबाट मा आएका मान्छेहरू पनि प्रधानमन्त्री बन्न पाउने खालको चाहिँ व्यवस्था गर्न सकिन्छ भनेर प्रचारमा नआए पनि भित्रभित्र चाहिँ यस्तो कार्यदल बनेको भन्ने पनि भयो। र कार्यदल त बनेकै रहेछ कि क्या हो, किनभने हिजो बसेको सचिवालय बैठकले चाहिँ म त भनिरहेको थिएँ किन बाहिर नआइसके पछाडि त्यो कार्यदल बनेकै छैन, पार्टीमा औपचारिक प्रस्ताव राखेकै थिएन भनेर म त पार्टीलाई बचाउ गर्दै थिएँ। तर हिजो सचिवालय बैठकले त्यो खारेज गरिएको छ भनेपछि त काहीँ न काहीँ त्यो त बनेको रहेछ। भनेपछि त्यो चिजको एगेन्स्टमा हामी यति उभियौँ कि यो चाहिँ कुनै हालतमा हुन सक्दैन। किनभने हाम्रो संविधानले के भन्छ भने प्रतिनिधि सभामा बहुमत प्राप्त दलले चाहिँ सरकार गठन गर्छ क्या। भनेपछि प्रतिनिधि सभामा चाहिँ उसले चाहिँ संसदीय दलको चाहिँ नेता चुनिनु पर्यो। प्रतिनिधि सभाका सदस्यहरूमध्येबाट संसदीय दलको नेता चुन्ने व्यवस्था हो नि। र प्रतिनिधि सभामा चाहिँ बहुमत प्राप्त राजनीतिक दलले नै तपाईँ सरकार गठन गर्ने विधि हो नि हाम्रो अहिलेको संविधान। भनेपछि तपाईँको चाहिँ हामीले प्रष्ट भनेका छौँ नि त प्रतिनिधि सभाबाट भनेपछि अनि राष्ट्रिय सभाबाट प्रधानमन्त्री लिएर आउनु भने त त्यो त मिलेन। त्यसो भएको कारणले कार्यकर्ता आम जनताको पनि अब त्यो विरोध पनि हामीले औँला ठड्याएकै कारणले अब हिजो वास्तवमा पार्टीले सच्यायो। त्यसो भएको कारणले त्यो औँला ठड्याउँदै नठड्याउने कार्यकर्ताले खबरदारी नै नगर्ने भन्ने विषय चाहिँ होइन। यस्ता कतिपय विषयहरू हुन्छन्। अहिले पछिल्लो कालमा पनि अब यो जुन निर्णय भएको हिजोको अनि पछि केही कन्ट्रोभर्सीहरू अहिले आइरहेको छ, यसमा हेर्दाखेरि पार्टीको चाहिँ पार्टी कसरी चल्छ भन्दा निर्णय अप्रिय हुनसक्छ, त्यही बैठकमा म बसेर मेरै विरुद्धको निर्णय पनि हुनसक्छ। हो, त्यो निर्णय स्वीकार गर्नुपर्छ। पार्टी त्यसरी मात्र चल्छ।
शेरबहादुर तामाङलाई व्यक्तिगत रूपमा चाहिँ हारेका व्यक्तिहरू धमाधम सांसद भइरहँदा मन त परेको छैन होला है?
अब यो नगर्दा राम्रो, यो नगर्दा राम्रो। र म देख्छु नि, जस्तो अब आज भनेको त तपाईँको चाहिँ 2 वर्ष कट्यो नि। अब राष्ट्रिय सभामा आउने भने चाहिँ 6 वर्षको लागि हो। अब आउने राष्ट्रिय सभाको मेम्बर भनेको 6 वर्षको लागि हो। भनेपछि तपाईँको चाहिँ अब के हुन्छ त भन्दाखेरि 2 वर्ष गयो, 4 वर्ष बाँकी छ। भनेपछि त अब आज नियुक्ति हुने मान्छे त अब अर्को थप 6 वर्षको लागि हुँदाखेरि त अर्को प्रतिनिधि सभाको निर्वाचन हुनुभन्दा 2 वर्ष चाहिँ उहाँको टाइम बाँकी रहन्छ नि। त्यसको मतलब त्यो तहको लिडरहरू आज त्यो ठाउँमा पुग्ने कि अब आउने इलेक्सनको तयारी गर्ने हो त?
नगर्दा राम्रो यहाँले भने जस्तो, र प्रधानमन्त्रीले तपाईँकै शब्दै नगर्दा राम्रो, सांसद हारेकालाई नबनाउँदाखेरि राम्रो, र प्रधानमन्त्रीले त्यो सिफारिस गर्नु भएन, अब वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने त्यो सिफारिस राष्ट्रपति समक्ष त्यो गर्नु भएन भने त्यो चाहिँ राम्रो कि नराम्रो?
अब म ल्याउनु हुन्न थियो। जस्तो मैले फेरि पनि जोड दिन चाहन्छु, प्रतिनिधि सभामा अर्थात् एकपटक निर्वाचन हारिसकेपछि कुनै मान्छेलाई फेरि कुनै अर्को ठाउँमा त्यही जनप्रतिनिधिकै रूपमा स्थापित गर्ने कुरा अन्य बाटोबाट, निर्वाचित बाटोबाट ओके, तर अनिर्वाचित बाटोबाट चाहिँ जनप्रतिनिधि बनाउने कुरा चाहिँ वास्तवमा त्यो राम्रो होइन, राम्रो सुहाउँदैन। तर निर्णय नै भइसक्यो, अप्रिय नै भएछ ल, केही फरक परेन, निर्णय नै भइसके पछाडि त्यो निर्णय कार्यान्वयन गर्ने बाहेक अर्को विकल्प हुँदैन।
अप्रिय निर्णय त सच्याउन मिल्ला नि, सच्याउनै नमिल्ने त्यो कुनै एउटा होइन, त्यो धर्म ग्रन्थ होइन, केही होइन।
अब फेरि सचिवालय बसोस्, फेरि त्यही तहको कमिटीको होइन
जस्तो प्रधानमन्त्रीले बेला बेलामा भन्नुहुन्छ नि यो संविधान संशोधनको विषयमा या अरू विषयमा यो बाइबल जस्तो त होइन नि भने जस्तो अप्रिय नै हो भन्ने तपाईँहरूलाई लागेको छ भनेदेखि त्यो अप्रिय निर्णयहरू किन सच्याउन सकिन्न?
त्यही तहको होइन, त्यो सच्याउन सकिन्छ। जसरी अहिले चाहिँ त्यो संविधान संशोधनको विषयमा सच्याउनु भयो, त्यसै गरी सच्याउन सकिन्छ। पार्टीको बैठक बसोस्, त्यही तहको बैठक बसोस्, त्यही तहबाट सच्याओस्। यदि उहाँलाई नलानु छ भने त नलाने निर्णय फेरि गरोस् न त।
तपाईँ चाहिँ सच्याउनु पर्छ निर्णय भन्नुहुन्छ कि ठिक छ होइन सचिवालयले निर्णय गरिहाल्यो अब ठिक छ भन्नुहुन्छ?
अब होइन, म होइन, अहिले चाहिँ मलाई के लाग्छ भने खास गरी त्यो तहको लिडरहरू अब आगामी निर्वाचनहरूमा, प्रत्यक्ष निर्वाचनहरूमा नजाने गरी नै तपाईँको चाहिँ आफूलाई तयार गरेको हो भने अहिले यतिको व्यक्तित्वहरूलाई एउटा जिम्मेवारीमा दिँदा केही फरक पर्दैन। किनभने अब आगामी निर्वाचनमा अब हाम्रो पालो होइन, हामी चाहिँ अब निर्वाचनमा प्रत्यक्ष लडिरहने चाहिँ भएनौँ, अब नयाँ जेनेरेसन आओस् भन्ने नै उहाँहरूको दृष्टिकोण हो भने उहाँहरूलाई अब यतिको स्थानमा स्थापित गरेर केही जिम्मेवारी दिँदा केही फरक पर्दैन भन्ने लाग्छ।
किन उहाँहरू सांसद नै बन्नुपर्ने, त्यो जिम्मेवारी दिँदा फरक पर्दैन भनेर यो शब्द तपाईँले प्रयोग गर्नुभयो, आवश्यकता के छ यति बेला सांसद नबनी नहुने?
अब त्यस्तो
नेकपालाई त्यस्तो के आपत आइलागेको छ भन्नुहोस् त?
त केही आपत लाग्दैन हेर्नुहोस्, किनभने कुनै बेला हामी होइन यस्तो भन्थ्यौँ, अब
कि उमेरको त्यो उत्तरार्धमा गइसकेपछि खानुहोस् न त सांसद पद, उहाँहरूले नै रहरै गरिहाल्नुभयो भन्ने लाग्यो तपाईँहरूलाई पनि?
होइन, यो पार्टीको निर्माणमा, यो पार्टी बनाउनको लागि उहाँहरूले जुन योगदान गर्नुभयो, किन उहाँहरूले नै बनाएको पार्टीको सदस्य हुने हामी, उहाँहरूले त्यो तहमा यो पार्टीलाई विकास नगरेको थियो भने, निर्माण नगरेको थियो भने तिनै नेताहरू हुन्, उहाँहरूले नै गरेको, उहाँहरूले नै योगदान गरेर पार्टी ठाउँमा पुर्याउनु भयो। यद्यपि तपाईँको चाहिँ पछि जनताको समर्थन रह्यो, फेरि पनि जनताले भोट नहाले त पार्टी बन्दैन, फेरि जनताले भोट हाले भएर न अब दुई तिहाईको पार्टी बनिरहेका छौँ, सरकार बनाउने पार्टी बनिरहेका छौँ। जनता बनाउने त फेरि अल्टिमेटली जनताले नै हो, त्यसैले जनताले सार्वभौम सत्ता सम्पन्न जनता भनेर हामीले स्वीकार गरेका छौँ। तर पनि त्यसको संयोजन गर्ने त यिनै नेताहरू हुन्। र त्यसो भएको कारणले यतिको तहको नेताहरूलाई कुनै ठाउँमा जिम्मेवारी दिँदाखेरि धेरै अपराध भइहाल्छ जस्तो लाग्दैन र त्यसमा धेरै माथापच्ची गरेर एकदम के के न खायो यिनीहरूले भनेर भनिरहनु पर्ने जस्तो लाग्दैन।
तपाईँहरूलाई त लाग्दैन, जनतालाई लाग्छ नि त।
र त्यसो हुँदा त्यसैले त मैले फेरि अघिकै म शब्द दोहोऱ्याउन चाहन्छु, यतिको तहको लिडरहरू पुनः फेरि जनताकै बिचमा म जान सक्छु, जान चाहन्छु भन्ने खालले आफूलाई त्यही पोजिसनमा राख्दा नै राम्रो हुन्थ्यो। तर त्यो पोजिसनमा नराख्ने र पार्टीले पनि एक खालको तपाईँलाई यो पोजिसनमा जाँदा ठिकै पर्छ भनेर निर्णय गरिसके पछाडि त्यो निर्णयको पालना गर्थ्यो।
अब सञ्चार माध्यमहरूमा आएका समाचारहरू त्यो त्यत्तिकै त्यो हावा नचलिकन पात हल्लिन्न भनेर भन्छन् होइन। प्रधानमन्त्रीले सचिवालयको निर्णयलाई मान्दिन भनेर माधव कुमार नेपाललाई भन्नुभएको छ भनेर आएछ, के हो त्यो तपाईँहरूले त्यो जान्नुभयो होला, सम्पर्क गर्नुभयो होला। यदि त्यसो हो भने त अब पार्टी एक ढिक्का रहिरहने त्यो छाँटकाँट त देखिएन।
अब यो पार्टी चाहिँ विगतमा टुटफुट र अनि त्यस पछाडि संयोजन र एकीकरण यो प्रक्रियाबाट आएको र विगतमा धेरै टुटफुटको बिचबाट संयोजन एकीकरण भएर आएको पार्टी फेरि पनि बिचमा टुटफुट भएको हिस्ट्री छ र टुटफुट हुँदाखेरि क्षति बेहोरेको पनि हिस्ट्री छ। त्यसो भएको कारणले अब त्यो हिस्ट्रीलाई सबैले सम्झेकै छ। त्यसैले अब त्योतर्फ हामी फेरि अब क्षति बेहोर्छौँ, फेरि टुटफुट हुन्छ, त्योतर्फ त हामी सोच्नै पनि सक्दैनौँ। र कार्यकर्ताको यति ठुलो पङ्क्ति छ कि तपाईँको त्यति कार्यकर्ता पङ्क्तिले भोलि नेतृत्व तहबाट केही बदमासी भइहालेछ, तलमाथि भइहालेछ भने त्यो सबैलाई एकै ठाउँमा राखेर हामी चाहिँ पार्टीलाई फेरि एक ढिक्काका साथ लिएर जाने र ती नेतृत्व पङ्क्तिलाई पनि त्यस्तो खालको कोसिस गर्ने नेतृत्व पङ्क्तिलाई फेरि पनि चाहिँ जनताले पनि रुचाउँदैनन्। तपाईँको चाहिँ
तपाईँलाई चाहिँ मनमा यो कता कता चिसो पसिसकेको छ कि छैन, ताकि नेतृत्व तहमा जे भइरहेछ नि?
छैन, मलाई होइन। अब चाहिँ त्यही मैले भने लामो अनुभव र लामो चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टी निर्माणको दौरानमा विकसित गरेका चाहिँ तपाईँको सिद्धान्त अनुभवहरूले के भन्छ भने यो अब नेतृत्व पङ्क्ति अथवा कुनै तहले, कुनै समूह विशेषले अथवा कोही मान्छे विशेषले चाहेर यो पार्टी अब फेरि टुटफुट हुने अथवा फेरि त्यस्तो हुने भन्ने मलाई पटक्कै लाग्दैन। र नेतृत्व तहबाट नेतृत्वमा यदि कतै केही भएछ भने त्यो हिजो जस्तो भर्टिकल डिभिजन हुन्छ नि, त्यस्तो केही पनि हुँदैन, तर जिउ एउटै बस्छ, अलिकति माथि टाउको फाट्या जस्तो होला, तल जिउ चाहिँ एउटै बस्छ र अनि फेरि पनि त्यो टाउकोलाई मिलाउने खालको चाहिँ पङ्क्ति छ।
तर ल तपाईँले भने जस्तो पार्टी फुटेन रे, एक ढिक्का नै भइरह्यो अरे भने पनि नेकपाले जे जे निर्णयहरू पछिल्लो समयमा गरिरहेछ, सरकारको त्यो कामका विषयमा एकछिनमा म आउँछु, जे गरिरहेछ त्यो कस्तो भने त्यो ज्यान चाहिँ एकदमै मोटो तर हुत्ती चाहिँ केही पनि नभएको, त्यो शक्ति केही पनि नभएको जस्तो त्यस्तो खालको देखिने भयो नि नेकपा त होइन। भोलिका दिनमा तपाईँहरू अब अर्को चुनावमा जनतामा जाँदाखेरि त जसरी छाती फुलाएर जानुहुन्थ्यो नि, अलिकति लाज होइन, अलिकति सरम, अलिकति त्यो टाउको निहुर्याएर जनतासँग जानुपर्ने अवस्था चाहिँ आउने भयो।
यो चाहिँ म के देख्छु भने अहिलेका यो 2 वर्षको पिरियडमा अब केही न केही पूर्वाधारका क्षेत्रका कामहरूको सुरुवात भएको छ र जति रफ्तारमा गर्नुपर्ने हो त्यो नसकिरहेको अवस्था छ र त्यसबीचमा केही स्क्यान्डलहरू आए, केही चाहिँ कन्ट्रोभर्सीहरूको कारणले आउँछ।
म त्यता आउँछु एकछिनमा। जस्तो तपाईँहरूलाई जनताले भोलिका दिनमा जाँदाखेरि नारायण काजीलाई सांसद नबनाइ नहुने के थियो भनेर सोध्लान् होइन, वामदेव गौतमलाई सांसद नबनाइ नहुने के थियो भनेर सोध्लान्, हारेका मान्छेहरूलाई नबनाइ नहुने आपत के आइलागेको थियो भनेर त सोध्लान्।
तर अब म हो सोध्छन् हो
त्यति बेला चुप लागेर त हिँड्न भएन।
अब होइन यस्तो त्यति बेला सबैको जवाफ हुन्छ नि।
जवाफ के हुन्छ तपाईँहरूको भन्नुहोस् त? जस्तो जवाफ के दिने जनतालाई?
तपाईँ होइन, एउटा राजनीतिक दल बिना जवाफ त बस्दै बस्दैन नि, किनभने उसले जनताप्रति तपाईँको चाहिँ उत्तरदायी भएरै बस्नुपर्ने हुन्छ।
हुन त ढाँट छल त्यो शब्दका लेपनहरू होइन, त्यो आइ नै हाल्छ नेताहरूलाई, त्यो त्यति मैले जसरी सोधे पनि त्यति त्यो गाह्रो विषय होइन तपाईँहरूका लागि।
र होइन, त्यसको सबैको होइन सबै जवाफ दिएरै गइन्छ। र मैले त्यसैले अघि प्रसङ्ग कोट्याएको 2 वर्ष पिरियडमा जति कामहरू भए, जति चाहिँ हिजो केही कन्ट्रोभर्सी आए, यी सबै कुराको जवाफ अब दिने गरी त पार्टी त तयार भएर बस्छ, यतिकै त छोड्दैनौँ हामी पनि, यतिकै यो पार्टी जेसुकै होस् भनेर त छोड्दैनौँ नि। हामी पनि जनताकै लेभलमा टेकिएका मान्छेहरू हुन् नि, जनताकै बिचमा छौँ, जनताकै बिचमा टेकिएर हामी चाहिँ यो ठाउँमा छौँ। त्यस भएको कारणले ती जनताले नै वास्तवमा हामीलाई यो ठाउँमा स्थापित गरेको हुनाले त्यो जनता बिचको परामर्शको आधारमा पार्टीलाई कसरी लिएर जाने भन्ने कुराको चाहिँ छलफल त यो पार्टीमा हुन्छ नै। त्यो भएर यी सबै कुराहरू सच्याइन्छ र सच्याउने मात्र होइन, ती सबै कुराको जवाफ दिने गरी हामी तयार भएरै जान्छौँ नि। त्यतिकै चाहिँ यो पार्टी त बनायो होइन।
त्यसका लागि जनतालाई एक खालको दिग्भ्रमित पार्नका लागि हुन्छ नि, जनतालाई त्यो भोलि के शब्द दिने भनेर त्यो सोच्नका लागि नै एउटा टिम नै छुट्टै बनाउनु पर्ने नै देखियो होइन।
अब त्यस्तो होइन, हुन त तपाईँले अघि भने जस्तो हो, एउटा त्यस्तो हो, एउटा मनोविज्ञान चाहिँ चाहिन्छ राजनीतिमा, एउटा मनोविज्ञानको खेल त हुन्छ नै।
किनकि गाह्रो छ नि, जे भए पनि तपाईँले अहिले टेलिभिजनमा बोल्नका लागि जति सजिलो भए पनि जे भए पनि जसरी भनिरहनु भएको छ,
तपाईँले मनोविज्ञान पोजिटिभ लिएर जान सक्नुभयो, त्यो त्यतिकै पनि तपाईँले मत प्राप्त गर्नुहुन्छ। तपाईँले मनोविज्ञान नेगेटिभ छ, तर त्यो नेगेटिभ मनोविज्ञानलाई पोजिटिभ गर्नको लागि तपाईँले भने जस्तो बनी बनाऊ उत्तरहरू खोजेर कुनै एउटा टिम खडा गरेर उत्तरहरू बनाएर अनि त्यसरी जबरजस्ती ढङ्गले लाद्न खोज्ने खालको प्रवृत्तिहरू देखा पर्छ र त्यसो हुँदाखेरि पार्टी जनताबीचमा स्थापित हुँदैन, क्र्यास हुन्छ त्यसो हो भने। त्यसो भएको कारणले मनोविज्ञान पोजिटिभ दिनु पर्यो र पोजिटिभ ढङ्गले काम गरेर अगाडि बढ्नु पर्यो। हाम्रो चाहना पनि त्यही हो। त्यसैले अबको के बाँकी रहेको अवधिमा हामीले यी सबै कुराहरूलाई सम्झाउन सक्छौँ भन्ने हामी कार्यकर्तालाई चाहिँ विश्वास छ।
कसरी सम्झाउनुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, किनभने जिम्मेवारीकै कुरा गर्दाखेरि अब कतिपय मान्छेहरूबाट पर्फर्मेन्स भइरहेको छैन भने, होइन, राम्रो पर्फर्मेन्स आइरहेको छैन, जनतालाई डेलिभरी राम्रो दिन सकिरहेको छैन भने पार्टीभित्र गहन छलफलको विषय बन्छ। त्यति बेला पात्रहरू परिवर्तन पनि हुन सक्छ।
पात्र परिवर्तन भन्नाले तपाईँले नेतृत्वको कुरा गर्नुभयो।
अब म मूल नेतृत्वको परिवर्तनको कुरा गर्दिनँ अहिले नै, किनभने मूल नेतृत्वमा अहिले पनि तपाईँको चाहिँ त्यो काम गर्ने क्षमतामा ह्रास भइसक्यो जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूले जसरी नेतृत्व गर्नुहुन्छ, पार्टीको नेतृत्व, त्यसपछि सरकारको नेतृत्व, यिनै नेतृत्वले नै मैले अघि नै भने कि यो ठाउँसम्म ल्याइपुर्याएको हो। त्यसलाई अझै पनि केही समय पर्खेर हेर्न हामी सक्छौँ। तर अब यदि त्यो ठाउँबाट पनि पर्फर्मेन्स आउँदैन भने आगामी दिनमा त्यस्ता कुराको बारेमा पनि पार्टीभित्र त गहन छलफल होला। अस्ति भर्खर केन्द्रीय कमिटीको बैठकमा चाहिँ विषयहरू त उठ्न थालिसकेका छ। त्यसो भएको कारणले अब केही अरू अरू चाहिँ त्योभन्दा तलका नेतृत्वले यदि पर्फर्मेन्स दिइरहेको छैन भने त अब सोच्नुपर्छ, पर्फर्मेन्स त दिनु पर्यो, काम त गर्नु पर्यो। हुन त फेरि गरिरहेकोलाई, कार्यकारी ठाउँमा बसिरहेकोलाई मैले अच्छा राम्रो गरिरहेछ, क्या बात सबै राम्रो गरिरहेछ भन्ने त लाग्न सक्छ। अनि यिनीहरू मैले गरिरहेको कामप्रति चाहिँ असन्तुष्टि पोख्ने, अनि त्यसमा मलाई आलोचना गर्ने, काम त मैले गरिरहेको छु नि भन्ने लाग्न सक्छ। तर त्यसको रिजल्ट के आयो भन्ने कुरा मुख्य कुरा हो र जनताले के तपाईँको प्रतिक्रिया दिइरहेको छ भन्ने कुरा मुख्य कुरा हो। त्यसो भएको कारणले अब यस्तो कुरा त पार्टीमा पनि त हुन्छ नि त। पार्टी तपाईँको त महाधिवेशन किन गर्ने त? उनी पुरानै नेतृत्वलाई स्थापित गर्नुहुन्छ कि अथवा पुरानो नेतृत्वले राम्रो गरेको छ, एकदम क्या बात राम्रो गरेको छ, धन्यवाद, त्यसैले हामी स्थापित गरिदिन्छौँ, उसैलाई फेरि पुनः नेतृत्व दिन्छौँ। यदि त्यस्तो हुँदैन भने अधिवेशन महाधिवेशन गर्नुको कारणै त्यो हो नि, नेतृत्व परिवर्तन हो। र पार्टीभित्र पनि नेतृत्व परिवर्तन कुरा हुन्छ, समाजमा पनि तपाईँ राष्ट्रको चाहिँ एउटा शासन सत्तामा पनि नेतृत्व परिवर्तन कुरा हुन्छ। 5 वर्षमा नत्र चुनाव किन गर्नु पर्यो? एकचोटि चुनाव गर्यो ल तपाईँले नै खाऊ भने।
तर चुनावै अर्थ देखिएन, किनकि हारेका मान्छेहरूलाई धमाधम त्यो ल्याइरहेछ। हुन त म यही विषयमा अलिकति बढी नै केन्द्रित भएँ, यसलाई यति नै गरौँ, तपाईँलाई पनि अलिकति अप्ठ्यारो होला। मैले त बारम्बार त्यही प्रश्न त्यो सोधिरहँदाखेरि जवाफ पनि उही नै दोहोऱ्याएर के दिइरहने भन्ने होला। अब एकैछिन यो सरकारका विषयमा कुरा गरौँ है। तपाईँ त केपी शर्मा ओली नेतृत्वको यो पछिल्लो सरकारमा सुरुमा नै कानुन मन्त्री बन्नुभएको थियो, एउटा विशेष कारणले तपाईँ बाहिरिनु पर्यो, राजीनामा नै दिएर जानुभयो। तपाईँले त्यो नैतिकता जो देखाउनु भयो र त्यसको यति बेला प्रशंसा पनि भइरहेछ। यो केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ एकदमै त्यो स्वार्थ समूहहरूको त्यो घेराबन्दीमा पर्यो भनेर मान्छेहरूले भनिरहेछन्। तपाईँ त्यही सरकारमा रहेर काम पनि गरिसकेको मान्छे, त्यस्तो हो? केपी शर्मा ओली साँच्चै त्यो घेराबन्दीमा स्वार्थ समूहहरूको है, कतै व्यापारीहरूको, कतै ठेकदारहरूको, कता कसको कता कसको परेको हो?
अब अहिले पछिल्ला केही परिघटनाहरूले उहाँकै बनेर, उहाँकै हुँ भनेर उहाँलाई नै विवादमा पार्ने, अनेक चाहिँ स्क्यान्डलहरूमा चाहिँ उहाँलाई मुछिदिने त्यो खालको प्रवृत्ति चाहिँ अहिले देखा परेको छ। किनभने उहाँ आफू व्यक्तिको हिसाबले त्यो ढङ्गले तपाईँको चाहिँ जानुपर्ने मान्छे होइन र व्यक्तिगत रूपमा धेरै गहन अध्ययन पनि गर्नुहुन्छ, हरेक विषयहरूको इस्युहरूको चाहिँ राम्रोसँग बुझ्नु पनि हुन्छ। तर केही यस्ता घटनाहरू चाहिँ पछिल्ला कालमा चाहिँ आए जसको कारणले गर्दाखेरि उहाँलाई अलि विवादमा पार्ने खालको देखा परेको छ। र विवादमा परिसकेपछि पनि अलिकति पनि तपाईँको चाहिँ त्यसमा के भएको त, साँच्चै किन विवादमा पर्यो त भन्ने कोणबाट चाहिँ नहेर्ने खालको प्रवृत्ति अहिले पछि देखा परेको छ। र त्यसमा काहीँ कतै उहाँलाई चाहिँ वरिपरि बस्नेहरूले अलि पट्टि बाँधिदिएको जस्तो स्थिति, उहाँले अलि राम्रोसँग नखोलिदिएको स्थिति र त्यसो हुँदाखेरि सबै ठिकै भइरहेछ त भन्ने खालको चाहिँ उहाँलाई ब्रिफिङ भइरहेको पो हो कि। त्यसो हुँदाखेरि त्यसैले त असन्तुष्टिका स्वरहरू के हुन्, पार्टीभित्रको असन्तुष्टि के हो, पार्टी बाहिरका आम जनताको असन्तुष्टि के हो, यो कुरालाई सम्बोधन गर्नको लागि के हो त प्याकेज प्रोग्रामहरू कसरी अगाडि जान सकिन्छ, पार्टीलाई एक ढिक्का बनाएर कसरी लान सकिन्छ, किन उहाँ पार्टी अध्यक्ष हो, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, यो मुलुककै अभिभावक हो नि। त्यसो भएको कारणले सिँगै मुलुक उहाँको हो, उहाँको नेतृत्वमा चल्नुपर्छ। र फर्स्ट मेन मुलुकको नेतृत्व असफल भयो भने त सिँगै मुलुक असफल हुन्छ। हामी जस्ता तलका केही कार्यकर्ता अथवा केही सांसद केही मन्त्री असफल भएर केही फरक पर्दैन, तर उहाँ असफल हुँदाखेरि राष्ट्र असफल हुन्छ। त्यो कारणले उहाँलाई सफल बनाउने दायित्व सबैको हुनुपर्ने। तर पछिल्ला केही घटनाक्रमहरूले के देखिन्छ भने केही मान्छेहरू उहाँकै वरिपरि भएका मान्छेहरू सिङ्गल सिङ्गल हिँड्न खोज्ने प्रवृत्तिहरू, पार्टीभित्र पनि सिङ्गल सिङ्गल हिँड्न खोज्ने प्रवृत्तिहरू, या निर्णय गर्ने निर्णयलाई चाहिँ लागू गर्ने भन्दा पनि सिङ्गल आफू जहाँ छु त्यो ठाउँको चाहिँ मै हुँ चाहिँ प्रमुख भन्ने खालको हिसाबले जाने खालको प्रवृत्तिहरू हामीले पछि देखा परेको छ। र यसले काहीँ न काहीँ अब उहाँलाई असर पार्छ नै। र त्यो कुरामा पछिल्ला केही घटनाक्रमहरूले तपाईँकै मान्छे हुँ, तपाईँलाई नै म सफल बनाउन चाहन्छु भन्दै कतिपय चिजहरू चाहिँ यस्तो चिजहरू घटनाहरू घटिरहेका छन्। र यदि त्यस्ता घटनै केही घटेका छैन भने पनि अरू कुनै न कुनै चाहिँ चिजमा अल्झाइरहने खालको प्रवृत्ति देखा परेको छ। र उहाँले एकदमै खुल्ला उसका साथ चाहिँ एउटा भनौँ न अहिलेको चाहिँ यो मुलुकको चाहिँ नेतृत्व गर्ने अवस्थाभन्दा उहाँको वरिपरि केही यस्तो जालो यस्तो जन्जालहरू निर्माण भयो जसको कारणले गर्दा उहाँ त्यसलाई तोडेर अगाडि बढ्न नसकिरहेको जस्तो देखिन्छ।
तपाईँले त एकदम नजिकबाट देख्नु भएको छ त्यो जालोलाई, त्यो वरिपरिका मान्छेहरूलाई तपाईँले त्यो छाम्नु पनि भएको छ मनमुटु, होइन? ठ्याक्कै भन्दिनँ न, त्यो वरिपरि रहेका मान्छेहरू भनेका तपाईँले सल्लाहकारहरूलाई भनेको कि या मन्त्रीहरूलाई भनेको कि या कसलाई भनेको?
अब यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, त्यो पात्रको रूपमा प्रकट हुँदैन, यस्तो चिज मनोविज्ञानको रूपमा प्रकट हुन्छ। र कहिले को पात्र त्यसमा चाहिँ सहायक भइदिन्छ, कहिले को पात्र सहायक भइदिन्छ। त्यसो भएको कारणले त्यस्तो मनोविज्ञान यस्तो बन्छ कि त्यसले चाहिँ तपाईँको चाहिँ त्यस्ता त्यो मनोविज्ञानको भित्र केही पात्रहरूले चाहिँ खेल्ने स्थिति बनिदिन्छ। त्यस कारणले गर्दाखेरि त्यही मनोविज्ञानको बिचमा सिँगै प्रधानमन्त्रीको सोच र उहाँको चाहिँ निर्णय क्षमता, उहाँले काम गरिरहेको चाहिँ क्रियाकलापहरूमा समेत पनि त्यसले प्रभाव पार्दिन सक्छ, जसको कारणले गर्दा हामी विवादमा परिदिन्छौँ। त्यसैले स्वतःस्फूर्त तरिकाले उहाँमै त्यति सबै कुरा, सबै गुण, एउटा चाहिँ सर्वगुण सम्पन्न भएर त कोही मान्छे आएको हुँदैन। तर पनि उहाँलाई उहाँका हेल्पिङ ह्यान्डहरूले उहाँलाई चाहिँ सफल बनाउनेतर्फ अगाडि लानुपर्नेमा अब केही कन्ट्रोभर्सीमा फसाएर उहाँलाई असफल बनाउने दिशातर्फ लगिरहेको जस्तो अहिले पछि हामीलाई भान भएको हो।
तर प्रधानमन्त्रीले त पटक पटक त्यो प्रयास पनि गर्नुभएको छ, जस्तो सल्लाहकारको टिम नै परिवर्तन गर्नुभयो होइन, मन्त्रीहरू पनि जो परिवर्तन गर्नुभयो, प्रयास चाहिँ नगर्नु भएको होइन होला, प्रयास गरेको, तर मान्छे छान्दाखेरि चाहिँ कता कता फेरि केहीको कसैको प्रभावमा परेको हो।
हो हो होइन, प्रयास छ, प्रयास हो। अब प्रभाव चाहिँ तपाईँको चाहिँ छनौटको हिसाबले उहाँले छनौट त राम्रै गर्नुभएको देखिन्छ। तर यद्यपि मान्छे चाहिँ फेरि कस्तो हुन्छ भने प्रत्येक पात्रहरू, ती पात्रहरू जो चाहिँ तपाईँको जसलाई जिम्मेवारी दिइन्छ नि, अब उसलाई जाँच्ने त जिम्मेवारी पाएको बेलामै हो। जिम्मेवारी पाउनु अगाडि त जाँच्न सकिँदैन। जिम्मेवारी पाउनु अगाडि त एकदम सक्षम, योग्य, एकदम चाहिँ त्यागी सबै देखिन सक्छ नि। तर जिम्मेवारी पाए पछाडि उसले त्याग्न सक्छ कि सक्दैन, ऊ कतिको योग्य छ, कतिको प्रमाणित गर्छ, मुख्य कुरा त्यो हो। र पात्रहरूलाई छनौट गर्दाखेरि उहाँलाई भन्दा अगाडि, जिम्मेवारी पाउनु अगाडिको योग्यताको आधारमा, त्योभन्दा अगाडिको चाहिँ उहाँको क्षमताको आधारमा छानिन्छ। तर छानिसके पछाडि उसले योग्यता प्रमाणित गर्न सकेन भने यो व्यवस्थामा प्रधानमन्त्रीले कुनै पनि बेला त्यसलाई कुनै दया माया राखेर एकदम चाहिँ कुनै लिङ्ग, वर्ग, समुदाय यो सबै भनेर तपाईँको चाहिँ टिकाइराख्नुपर्ने अथवा मेरो भनेर, मेरो नजिकको भनेर मलाई चाहिँ अब एकदमै सम्मान गर्छ भनेर टिकाइराख्नुपर्ने स्थिति बन्दैन। किनभने राष्ट्र प्रमुखले सिङ्गो राष्ट्रको नेतृत्व गर्ने हो, कुनै एउटा चाहिँ व्यक्ति विशेषको अथवा कुनै समूह विशेषको नेतृत्व गर्ने होइन। त्यसैले त्यो एउटा चाहिँ समूह विशेष बनेर एउटा मनोविज्ञान क्रिएट गरेर प्रधानमन्त्रीलाई यदि चालमा पारिरहेको छ भने त्यो चाहिँ उहाँले तोड्नै पर्छ।
तोड्न पर्छ, तर उहाँमा मैले तोड्नु पर्छ भन्ने चाहिँ लागिरहेको छ कि छैन होला?
अब त्यो लाग्नुपर्छ। अब त्यो लागेन भने केही केही समय लागेको जस्तो पनि देखिन्छ।
अहिलेसम्म लागे देखिन्छ कि देखिँदैन, तपाईँलाई के लाग्छ? जस्तो कुन कुन प्रकरणमा
त्यो तपाईँले अघि नै उदाहरण दिनुभयो नि, अलिकति केही केही कुराहरू जस्तो तपाईँको चाहिँ यो भ्रष्टाचारसँग सम्बन्धित इस्युहरूमा अहिले अलि अलि बढी खरो ढङ्गले उहाँ आउनै भएको छ। हुन त सुरुदेखि नै उहाँले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न र पछि त अझ थपेर भ्रष्टाचार गर्नेको चाहिँ अनुहार पनि हेर्दिनँ भन्ने तहसम्मको उहाँले अभिव्यक्ति दिनुभएको छ। र त्यसलाई अझै तपाईँको चाहिँ कडाइका साथ उहाँले चाहिँ आफ्नो संयन्त्रहरूलाई, हुन त प्रधानमन्त्री एक्लैले केही गर्नु त होइन, उहाँको चाहिँ अङ्ग प्रत्यङ्ग संयन्त्रहरू हुन्छन्, ती संयन्त्रहरूलाई कडाइका साथ चाहिँ तपाईँको लागू गर्ने र उनीहरूलाई चाहिँ काम गर्ने वातावरण तयार गरिदिने र त्यो ठाउँमा काम गर्छ भने स्याबास पनि दिने, काम गर्दैन भने तत्काल हटाएर अर्को काम गर्नेलाई लिएर आउने, उहाँले यो एक्सनमा जान सक्नुपर्छ।
तर स्याबास स्याबास भनेर भनेका मान्छेहरू नै कत्रो कत्रो विवादमा आए।
त्यो त यस्तो हो, त्यो मैले अघि नै त्यसैले भनेको कि पात्रहरूको छनौट चाहिँ कहिलेकाहीँ अगाडिको पृष्ठभूमि हेरेर पात्रहरूको छनौट गरिन्छ, तर छनौट भइसकेका पात्रले चाहिँ कति आफूलाई त्यो इमानमा राखेर काम गर्छन् भन्ने कुरा चाहिँ त्यो व्यक्तिमा भर पर्छ। हेर्नुहोस्, त्यसो भएको कारणले थाहा नभइकन पनि कैयौँ स्क्यान्डलहरू, कति कैयौँ घटनाहरूमा संलग्न भएका हुन सक्छन्। अझै कैयौँ मान्छेहरू, अझै म त एउटा दुईवटा भन्दिनँ, अझै कैयौँ मान्छेहरू यस्ता चिजहरूमा चाहिँ संलग्न भएका हुन सक्छन् र त्यसो हुँदाखेरि अब थाहा नहुन सक्छ।
केही तपाईँले केही सूचनाका आधारमा यो भनिरहनु भएको छ कि अरू पनि केही संलग्न हुन सक्छन् भनेर, या त्यो एउटा सामान्य आशंका मात्रै हो?
अब यो चाहिँ मेरो होइन, एउटा सामान्य आशंका होइन, होइन होइन, यो चाहिँ सामान्य आशंका
तपाईँ जस्तो मन्त्री भइसकेको मान्छे होइन, संसदमा पनि एउटा बुलन्द आवाज उठाउने नेता, नेकपाको जो भोलिको एउटा आश लाग्दो व्यक्ति, त्यत्तिकै त्यो सतही रूपमा त भन्नुहुन्न होला। के सूचना छन् ताकि तपाईँले भने जस्तो म सिधा सिधा भन्छु, ताकि गोकुल प्रसाद बास्कोटा जसरी जुन प्रकरणमा तानिनु भयो तपाईँले इङ्गित गर्नुभयो त्यतैतिर हुनुपर्छ, तिर त्यस्ता अरू पनि भनेर तपाईँसँग केही छन् त्यस्तो आधारहरू?
होइन होइन होइन, सामान्य आशंका होइन, मैले प्रवृत्ति हो। अब यो प्रवृत्तिको हिसाबले मैले भन्न खोजेको हो, किन प्रवृत्ति कस्तो हुन्छ भने हामीसँग अहिले कुनै त्यस्तो कानुन छैन। हामीले वास्तवमा मूलत हामीले चाहिँ तपाईँको चाहिँ एउटा कानुन, कमिसन कानुन बनाउँ भन्ने कुराको चर्चा भएकै हो। म जति बेला मन्त्री थिएँ त्योभन्दा अगाडि 51 सालमा यो चर्चा उठ्या हो र ठुला खरिदहरू हुन्छन् र राष्ट्रभित्रको खरिद पनि छ। तपाईँको चाहिँ हाम्रो खरिद ऐन मार्फतै सबै राज्यको डेलिभरी, राज्यको विकास निर्माणका सबै कामहरू त्यसै मार्फत जान्छ। अब एउटा कुरा त त्यो खरिद ऐनमा डिफेक्ट छ, खरिद ऐनमै डिफेक्ट छ। तपाईँले जतिसुकै काम नगर्ने ठेकदारलाई कारवाही गर्छु, के गर्छु, कालो सूचीमा राख्छु, तपाईँ कराउनुहोस्, केही फरक पर्दैन, किनभने त्यो खरिद ऐनले नै यति उन्मुक्ति दिइदिएको छ कि तपाईँ कसैले केही छुनै सक्नुहुन्न। किनभने त्यो खरिद ऐनले नै तपाईँको चाहिँ त्यो परेछ भने पनि कुनै कथम परेछ भने त्यो चाहिँ निर्माण व्यवसाय पर्ने स्थिति छ। त्यो निर्माण व्यवसायीलाई गलत काम गर्न उक्साउनेहरू कहीँ पर्दैन, किनभने कानुनै यस्तो बनाइदिएको छ। निर्माण व्यवसायीसँग पर्सेन्ट खाएर अनि काममा उक्साउने र लो क्वालिटीको काम गर्ने मात्र होइन, काम ढिला सुस्ती गरेर वर्षौँसम्म काम नगर्दा पनि उन्मुक्ति पाउने व्यवस्था यही कानुनी व्यवस्थामा छ। एउटा कुरो त त्यो संशोधन जरुरी छ। अर्को कुरा तपाईँको चाहिँ खरिदमा चाहिँ हुने चाहिँ तपाईँको कमिसन, कसैले पनि कसैको प्रडक्ट आज जुन वाइड बडी न्यारो बडीको कुराहरू चल्यो नि त्यसमा पनि त कमिसन छ। प्रोडक्टवालाले चाहिँ आफ्नो सामान बेच्नको लागि त तपाईँको चाहिँ कमिसन त राखेकै हुन्छ, किनभने आफू
तपाईँ कानुन मन्त्री रहँदाका बखत केही त्यो संशोधन गर्ने त्यो तयारीमा हुनुहुन्थ्यो?
मैले चाहिँ अलिकति एउटा कार्यदल बनाएर चाहिँ त्यसको अध्ययन गरौँ, त्यस्तै पर्छ भने कानुन, नयाँ कानुन बनाउँ, कुनै कानुन संशोधन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भने त्यो पनि गरौँ। र अनि त्यस पछाडि त्यस्तै हो, खरिदको सम्बन्धी कुनै प्रक्रिया अगाडि बढ्छ भने त्यसको लागि एउटा चाहिँ कानुन मार्फतै एउटा चाहिँ यस्तो समिति, एउटा संयन्त्र निर्माण गरौँ जसले राज्य कोषमा चाहिँ आउने गरी त्यो खरिदका चाहिँ तपाईँको चाहिँ कमिसनहरू राज्य कोषमा आउने गरी चाहिँ कानुन बनाउनु पर्छ भन्ने हिसाबले अध्ययन गर्ने भनेर एउटा कार्यदल बनाउने प्रक्रियामा म थिएँ। तर अब म बिचमै छोडेर हिँडेँ। अब त्यस पछाडि होइन, त्यो अर्कै प्रसङ्ग हो त्यो।
देखिसकेनन् कि या अरू के आइलाग्यो? जस्तो जस्तो म अलिकति हुन त यो निकै पुरानो भइसक्यो, यद्यपि तपाईँको एउटा सानो हुन त अब कतिका लागि यही नै ठुलो अभिव्यक्ति भयो होइन, तपाईँको त्यही अभिव्यक्तिकै कारणले तपाईँ बाहिरिनु पर्यो सरकारबाट। तपाईँलाई त्यही कारण मात्रै हो भन्न लाग्छ कि या तपाईँले भने जस्तो तपाईँ केही कानुनहरू त्यो संशोधनको तयारीमा हुनुहुन्थ्यो, त्यो देखिसकेनन्, खपिसक्ने कुरा भएन केहीका लागि र त्यो भएर हुनसक्छ?
अब त्यसैले मैले अघिदेखि त्यो मनोविज्ञानको कुरा गरे हो र मनोविज्ञान के छ भने हाम्रो समाजमा र हाम्रो समाजभित्र केही एउटा यस्तो तत्त्व, यस्तो वर्ग छ, त्यो वर्ग कहीँ पनि त्यो चाहिँ ऊ चाहिँ जवाफदेहिता हुँदैन उसको, त्यो वर्गको। ऊ कुनै पनि ठाउँमा तपाईँको चाहिँ उसलाई जस्ट आफ्नो स्वार्थ, आफ्नो नाफा, आफ्नो प्रतिशतप्रति मात्रै ऊ जवाफदेही हुन्छ, अरू केहीमा पनि जवाफदेही हुँदैन। जस्तो आज केपी ओलीको वरिपरि बसेर त्यो तत्त्वले काम गरेर खान्छ भने भोलि अर्को कोही ओली आएछ, अर्को कोही आएछ भने पनि त्यो फेरि त्यसले चाहिँ त्यतै आफ्नो जालो बिस्तारै प्रभाव पर्छ र त्यहीँ बसेर पनि खान्छ, अर्को कोही आउँछ त्यसै गर्छ। त्यसो भएको कारणले त्यो एउटा यस्तो तब्का छ, त्यो तब्काले तपाईँको चाहिँ कुनै पनि खालको यो मुलुकप्रति, यो मुलुकको जनताप्रति उसको कुनै पनि खालको चाहिँ जवाबदेहिता हुँदैन र त्यस्तो तत्त्व र त्यस्तो वर्ग तपाईँको चाहिँ छ, अहिले पनि काम गरिरहेको छ र कहिले को पात्र हुन्छन्, कहिले को पात्र हुन्छन्, त्यसमा पात्रहरू फेरिरहन्छन्। र त्यस्तो मनोविज्ञानले काम गरिरहेको समाजमा जस्तो मैले जुन ढङ्गले कानुनका कुराहरू गरेँ, कानुन संशोधनको कुराहरू गरेँ, सम्पत्ति विवरण सार्वजनिक गरौँ भन्ने कुराहरू गरेँ र वास्तवमा भ्रष्टाचार हुन नदिनको लागि अझै हाम्रा चाहिँ नयाँ ढङ्गले अझै सोच्नु पर्दछ भन्ने कुराहरू गरिसके पछाडि त्यस्तो तत्त्वहरूले एक खालको चाहिँ भनौँ न यी व्यक्तिहरू रहँदाखेरि अप्ठ्यारो पो पर्छ कि के हो भन्ने कुरा त पक्कै भएकै होला। तर एउटा चाहिँ परिघटनाले अब म त बाहिर निस्केँ र निस्किनु अगाडिको एउटा चाहिँ त्यतिखेरको परिस्थिति हेर्दाखेरि काहीँ न काहीँ अप्ठ्यारो त पार्छन्, यो कुरा त मैले बुझेकै हो।
तपाईँ
तर पनि त्यति बेला भन्छन् मान्छेहरू तपाईँलाई अरूले नै फ्याँकिदिए भन्ने पनि भन्छन्। तर म चाहिँ के भन्छु भने परिघटना त्यस्तो भइसके पछाडि मैले आफूले नैतिक हिसाबले जिम्मेवारी लिनुपर्छ भन्ने नै मेरो निष्कर्ष हो। र मान्छेले भन्छन् पार्टीले नै तिमीलाई सेभ गरेन नि भन्छन्, र म त भन्छु पार्टीले मलाई सेभ गरेको भएर म यो पोजिसनमा छु अहिले भनेर भन्छु। किनभने मलाई त्यस्तै घटनामा अथवा अरू कुनै घटना चाहिँ घटाएर सिद्ध्याउनु पनि सक्थ्यो होला, र पार्टीले त मलाई अहिले सेफ पोजिसनमा राखिदिएको छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ हो त्यो मनोविज्ञान लिएर राष्ट्रबाट चाहिँ नाफा लिने प्रवृत्ति भएका चाहिँ एउटा विशेष तब्का, यो तब्का यो नेपालमा धेरै पहिलादेखि छ र कहिलेको रिटायर होलान् त्यो तब्काभित्र, त्यो मनोविज्ञानभित्र, कहिलेको नयाँ थपिएलान्, मन्त्री नै थपिएलान् अथवा कोही नेता नै थपिएलान्, त्यस्तो काम गरेर चाहिँ यसो अलिकति चाहिँ आफूलाई आफ्नो स्वार्थको लागि काम गर्ने खालको प्रवृत्तिहरू, त्यो प्रवृत्तिले चाहिँ मुलुकलाई खोक्रो पारिरहेको छ।
अहिले यो सबै घटना परिघटनाहरू हेर्दै जाँदाखेरि केपी शर्मा ओली नेतृत्वको सरकार जो 5 वर्षका लागि भनेर भनिएको थियो, 5 वर्षसम्म यो सरकार टिक्ने त्यो सम्भावना चाहिँ मान्छेहरूले देख्न छोडे, तपाईँको आँखाले चाहिँ के देख्छ?
अब किनभने एउटा बहुमत प्राप्त दल, त्यो दलको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ। अब उहाँ 5 वर्षमा नटिक्ने भने त त्यही अघि भने जस्तो तपाईँले निकै ठुलो गडबड भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यस्तै केही हुनु पर्यो पार्टीभित्र, अनि त्यहाँभित्र चाहिँ त्यो संसदीय दलभित्र विभाजन हुनु पर्यो, त्यसपछि मात्रै यसको चाहिँ यो सम्भावना कम
तर एक हिसाबले विभाजनको सङ्घारमै जस्तो देखियो नि होइन, जस्तो सचिवालयका नेताहरूका ती अभिव्यक्तिहरू हेर्दा तपाईँ प्रधानमन्त्रीको हेर्नुहोस्, झलनाथ खनालको हेर्नुहोस्, माधव कुमार नेपालको हेर्नुहोस्, प्रचण्डको हेर्नुहोस्, अरू नेताहरूको हेर्नुहोस्।
हुँदैन। होइन, उहाँहरू यस्तो बरु उहाँहरू निर्णय गरेर आगामी नेतृत्व के गर्ने भन्ने कुराको निष्कर्षमा निर्णयमा पुगिन्छ, तर विभाजन गरेर अनि त्यस पछाडि तल चाहिँ विभाजित मनस्थिति बनाएर अगाडि जानुहुन्न। यो कुरामा म कन्फर्म छु। र नेताहरूको बिचमा व्यापक छलफल होला, विमति होला, मत होला, होइन, एकअर्का बिचमा चाहिँ मत बाजिएला, तर पनि निष्कर्ष निकालेर अगाडि बढिसके पछाडि त्यो तल विभाजन गरेर आउने खालको परिस्थिति नै बन्दैन। र बरु को हो नेता बन्ने, बन्नुहोस्, उहाँहरू नै हो नेता। फेरि तलका अरू जेनेरेसनले अहिले नै नेता बन्छु भनेर कसैले सोचेको पनि छैन।
हामी कुराकानीको अन्त्यमा छौँ। जस्तो बामदेव गौतम कि युवराज खतिवडा होइन, या को को भनेर यो जो व्यक्ति व्यक्तिको कुराहरू आइरहेछ नि, यो सबै हेर्दाखेरि तपाईँहरूलाई यस्तो लाग्दैन ताकि हाम्रो पार्टी चाहिँ त्यो सिद्धान्तका आधारमा एक भएको भन्दा पनि स्वार्थका आधारमा एक भएछ भन्ने लाग्छ कि लाग्दैन? न त्यो मनमा लागेको कुरा गरिदिनु होला है।
अब एकदमै नढाँटी भन्दाखेरि जति बेला हामी पार्टी मिलेर चुनाव लड्ने ठाउँमा पुग्यौँ, हामी निर्वाचनमा गइसकेकै थियौँ, आफ्नो निर्वाचन क्षेत्रहरूमा कार्यकर्ता खटिसकेकै थिए। ती समाचारहरू, ती सूचनाहरू हामीलाई पनि प्राप्त भयो। हामी पनि अचम्म मान्यौँ, यो सम्भव छ र, यो हुन्छ र, यो कसरी यस्तो सम्भव छ भन्ने हामीलाई पनि लागिरहेको थियो। तर जब नेतृत्व तहमा चाहिँ सहमति गरेर अगाडि आइ नै सक्यो, त्यस पछाडि त यो त अगाडि बढ्यो। र तत्कालीन परिस्थितिमा स्थानीय तहको निर्वाचनको परिणामहरूले झस्काएकै हो कि नेपालमा मूलत तिनवटा राजनीतिक शक्ति, तपाईँको चाहिँ तत्कालीन एमालेको राजनीतिक शक्ति, हो ठिक छ, म एकदमै छुट्याउँछु, नेकपा माओवादी, काङ्ग्रेस, यो तिनवटा राजनीतिक शक्ति जोसँग मिले पनि तपाईँ उसलाई अनुकूल हुने खालको स्थिति देखा पर्यो स्थानीय तहको निर्वाचनले।
हामी ठिक छ, हामी कार्यक्रमको अन्त्यमा भएका कारणले यहाँलाई मैले रोकेँ।
र एमाले एक्लैले बहुमत ल्याउँछ कि ल्याउँदैन, एमाले आँट गर्न सकिरहेको थिएन। र काङ्ग्रेस र माओवादी एक ठाउँमा उभियो भने समस्या पर्छ कि भन्ने पनि होला। तर त्यस पछाडि तपाईँ पार्टी लिडरको तहमा एउटा वामपन्थी वामपन्थी शक्तिको बिचमा एकता भएर तपाईँको चाहिँ मिलेर चुनाव लड्दा के होला भन्ने एउटा दृष्टिकोणको आधारमा पार्टी नेतृत्व एक ठाउँमा आयो त्यति बेला। अनि त्यस पछाडि हामीले त्यस पछाडि सिद्धान्त खोज्न थाल्यौँ है, रियलमा नढाँटी भन्दाखेरि। र हो सुरुवाती दिनमा नेतृत्व हो
सुरुवाती दिनमा चाहिँ त्यो राजनीतिको एउटा तुलोमा हाल्ने हो भने त्यो सिद्धान्त भन्दा स्वार्थको तुलो चाहिँ भारी थियो,
नेतृत्वहरूको बिचमा, पार्टीहरूको बिचमा, माओवादी र नेकपाको बिचमा, एमालेको बिचमा त्यो दुईटा पार्टी एक ठाउँमा उभिँदाखेरि सङ्ख्या ठुलो हुन्छ र सरकार बनाउन सकिन्छ र फेरि वामपन्थी पार्टी हो, एक ठाउँमा उभिँदा के फरक पर्छ भन्ने नै दृष्टिकोण हो। त्यो दृष्टिकोणलाई पछि हामीले चाहिँ अब सैद्धान्तिकरण गऱ्यौँ र त्यो
स्वार्थ ज्यादा थियो। अन्त्यमा स्वार्थ ज्यादा थियो।
अब
यति भन्न गाह्रो मान्नु नपर्ला, गाह्रो मान्नु नपर्ला, स्वार्थ ज्यादा थियो।
यो मिसमासै हो। त्यस्तो त्यो ढङ्गले एकपक्षीय ढङ्गले सोच्न पनि सकिँदैन।
हुन्छ, आजका लागि यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
मेरो पनि तपाईँ लगायत सबै यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, आजका लागि यो हो बहस यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।